दाइ, मेरो प्रश्न यो थियो कि दाइ, म अहिले एनएफएस किने 1900तिर, एभरेजिङ गर्दा गर्दा दाइ मेरो कति 1470 80तिर आएछ। अझ अब घट्ने चान्स कतिको देख्नुहुन्छ दाइ? के गर्नु दाइ, धेरै तनावमा छु।
म एउटा कुरा भन्छु साथीहरू, तपाईहरुले फ्लोर सिट यदि एनालाइसिस गर्नुहुन्छ भने तपाईहरुले के बुझ्नुहुन्छ भने मैले चाहिँ यो एनएफएस बेचेको छुइनँ है। एक सेकेन्ड है, मैले औषधि लिनुपर्ने। सो मैले चाहिँ एनएफएस बेचेको छुइनँ। तपाईहरुले आफै डराएर बेच्नुहुन्छ, त्यसमा मैले के गर्न सक्ने अवस्था हुन्न है।
हिजो पनि दाइ तपाईँकै सेलिङ जस्तो देखियो दाइ, 15-16 हजार जति। आज पनि 12-13 हजार त तपाईँकै जस्तो देखिरहेछ दाइ।
ए मेरो साथी, मैले कुन कुन ब्रोकर हेर्नु भएको छ हजुरले? कसले सेल गरेछ आज 12-13 हजार? हेर्नुहोस् त, भन्नुहोस् त एकचोटि। र अर्को कुरा, मेरो पेटमा म सेलिङ गर्छु भने त्यहाँ लाख लाख किता देखिन्छ, 10-12 हजार किता देखिन्न होला है। सो यो कुरा बुझ्नुहोस् है।
दिपेन्द्र सर नमस्कार।
अब अहिलेको लागि के गर्दा के गर्नु दाइ? होल्ड गर्दा ठिक हुन्छ कि दाइ, कस्तो कि मतलब कति दिन कति महिना लाग्छ होला सर दाइ तपाईँलाई यसमा फेरि एग्रेसिभ रूपमा लिनलाई दाइ?
3-4 महिना लाग्छ।
3-4 महिना दाइ?
अरू साथीहरूलाई नलिनुहोस् है,
दिपेन्द्र सर नमस्कार सर। हजुर
बाँकी छ जतिजना छन् त्यतिको जवाब दिन्छु अनि हामी जान्छौँ है। हजुर नमस्कार। हजुर,
सर सुन्नु, अहिले हजुर ठ्याक्कै भएको सेक्टर भनेको फाइनेन्समा हुन्छ कि सर डेभलपमेन्ट ब्याङ्कमा सर, कि दुवैमा?
अहिले म सेक्टर वाइज हेरिरहेको छुइनँ, मैले स्क्रिप्ट वाइज हेरिरहेको छु। मेरो लगानी मैले भनिसकेँ, अब म सेक्टरलाई प्राथमिकता दिन्न, अब म स्क्रिप्टलाई प्राथमिकता दिन्छु। सो म स्क्रिप्ट वाइज हेरिरहेको छु। So ultra low cap development ब्याङ्कहरू मैले छानिरहेको छु अहिले।
हुन्छ, अब त्यही त यस्तो मलाई अब मैले जहाँसम्म बुझेको अनुसार र अब सबै कुरा बजारको बुझ्दाखेरि पनि जुन हजुरले जुन लो क्याप डेभलपमेन्ट ब्याङ्क भनिरहनु भएको छ, त्यो त धेरै माथि पुगिसकेको छ सर सबै होइन। अब जसको चाहिँ नि फन्डामेन्टल एकदमै तपाईँको नकारात्मकै छ, नेगेटिभै छ। अब हजुर त्यसो भन्दै गर्दा हिजो फाइनेन्स पनि कुनै फाइनेन्स 5000 पुऱ्याउँछु भन्नुभएको थियो, ती फाइनेन्स आज 1000भन्दा तल छन्। अब डेभलपमेन्ट ब्याङ्क पनि तपाईँले त्यति नै त्यसै भनेर होइन तपाईँले अरू पब्लिकलाई बेचाउन खोजिरहनु भएको छ भन्ने चाहिँ नि एक किसिमको त अफवाह फैलिया हो अथवा सत्यता हो सर होइन, त्यो अब हजुरले नि त पुष्टि गर्नु। तर अब फाइनेन्स हजुरले 5000 पुऱ्याउँछु भन्दै गर्दाखेरि तपाईँको ब्रोकरबाट त अरूले बेच्यो भने तपाईँको ब्रोकरबाट त बाई हुनुपर्छ नि त होइन, तर तपाईँले पनि फालिरहनु भएको कि तपाईँको कुनै पनि ब्रोकरले त तपाईँले किनेको ऊ त बाई त बढ्दै बढ्दै जानु पऱ्यो नि त, घट्ने त होइन नि त, होइन सर? तर अब तपाईँले धेरै माथि हाईमा पुर्याएर फालिरहनु भएको छ। अब डेभलपमेन्ट ब्याङ्क भने तिनवटा चारवटा कुरा छ, एससिपिडिबिएल, सिओआरबिएल र सिन्धु, त्यो पनि तपाईँले फाल्नको लागि पब्लिकलाई त्यो किनेर नखोजिरहनु भएको छ भन्ने चाहिँ एक किसिमको सर त्यो कुरा छ। अब त्यो अफवाह हो या सत्यता हो त्यो हजुरले सर पुष्टि गर्नुपर्ने हुन्छ सर।
पहिलो कुरा त मैले यहाँ आएर केही पुष्टि गर्नुपर्ने आवश्यकता छैन। दोस्रो कुरा, मैले फालेको हुन्छु भने मेरो ब्रोकर मार्फत तपाईँले देख्न सक्नुहुन्छ। आज पनि तपाईँले हेर्नुहुन्छ भने करिब करिब 1,60,000 किता बाइङ थियो एनएफएसमा, हैन?
हजुर।
अब मान्छेहरूले त्यही पनि फाल्न चाहेनन्, हैन? किनभने धेरै तल आइसक्यो नि तपाईँको एनएफएस। अर्को कुरा, तपाईँको मैले कुनै पनि टार्गेट लिएको हुन्छु नि, कुनै पनि स्क्रिप्टको, त्यो पुरै बुलको लागि लिएको हुन्छ। तपाईँको 2600मा मार्केट छ, तपाईँले चाहनुहुन्छ एनएफएस 5000 पुगोस् भने त्यो पोसिबल छैन है। त्यो तपाईँले कतिको,
होइन सर, यस्तो होइन सर, ठिक छ सर, हजुरको कुरा त त्यो भइहाल्यो।
मलाई दुई तिन कुरा बोल्न दिनुहोस् अनि तपाईँ बोल्नु होला, होइन? अब तब सबैको एक्सपेक्टेसन के हुन्छ भने आज मैले किने, होइन, त्यो 10 दिनमा दोब्बर होस् र म फालिदिउँ, त्यस्तो पोसिबल छैन, होइन? सो हजुरले के बुझिदिनु पर्यो भने कुनै पनि टार्गेट यदि मैले कुनै स्क्रिप्टमा लिन्छु भने मेरो खेल्ने प्याटर्न चाहिँ अलिक अरूभन्दा डिफ्रेन्ट छ।
कस्तो भने म एउटै स्क्रिप्टमा बारम्बार मैले जसलाई टार्गेट गरेको हुन्छु त्यसबाट निस्किन्छु पनि अनि फेरि छिर्छु पनि, निस्किन्छु पनि फेरि छिर्छु पनि, मेरो आफ्नो त्यो तरिका हो। अब हजुरको कुरा कि
होइन सर, यस्तो हो सर, होइन अब सर होइन म हजुर हजुर
एकछिन बाबा, तपाईँको क्वेसन सुन्यो भने जवाफ पनि सुन्ने धैर्यता राख्नुहोस् अनि त्यसपछि प्रश्न राख्नु होला।
ठिक छ सर, ठिक छ, ठिक छ सर, ठिक छ हजुर,
म तपाईँलाई मौका दिन्छु, किनभने अब म अरू अरू मान्छेहरूलाई लिइरहेको छुइनँ।
हुन्छ।
तपाईँले भन्नुभयो कि मैले अरू आफ्नो सेयर बिकाउनको लागि डेभलपमेन्ट ब्याङ्क भन्यो भने त्यस्तो जसलाई लाग्छ त्यसले तुरन्तै आफ्नो डेभलपमेन्ट ब्याङ्क बेचिहाल्नुपर्छ। अर्को कुरा, मैले आजसम्म त भनेको थिइनँ, मैले आज भने, आज भन्दा मलाई लाग्दैन कि मैले भन्नु पर्थ्यो, तर केही केही साथीहरूले गुनासो गर्थे कि जसले अहिले हालमा 3000 देखि 2600 आउँदाखेरि घाटा खाएका साथीहरूले गुनासो गर्थे कि भन्ने जस्तो लागेर मेरो रेस्पोन्सिबिलिटी छ भनेर मैले भने मेरो कुरालाई फलो गर्नुपर्ने जरुरी नै छैन। अर्को कुरा फन्डामेन्टल, अब सर फन्डामेन्टलको मिनिङ प्लिज बुझाइदिनुहोस्, किनभने तपाईँले फन्डामेन्टल कमजोर भन्नुभयो। अब फन्डामेन्टल केलाई भन्नुहुन्छ? इपिएसलाई भन्नुहुन्छ, पिईलाई भन्नुहुन्छ, कि तपाईँको डिस्ट्रिब्युटेबल प्रफिटलाई भन्नुहुन्छ, कि हाई क्यापलाई भन्नुहुन्छ, कि म्यानेजमेन्टलाई भन्नुहुन्छ, कि प्रोग्रेसिभ डिभिडेन्ड पे आउट रेसियोलाई भन्नुहुन्छ, केलाई फन्डामेन्टल भन्नुहुन्छ? अलिकति यो क्वेसनको जवाफ दिँदै तपाईँको प्रश्न राख्नु होला।
होइन अब यस्तो फन्डामेन्टल कुरा त हामीले नेटवर्थ अब इपिएस जुन कुरा त हेरिन्छ नै होइन, कम्पनीको अब ब्यालेन्स सिट पनि अब अध्ययन गरेर लगानी गर्ने मान्छेले त्यो त हेर्छ नै। तर खालि कुरा के हो भनेदेखि तपाईँको अब सर हजुरकै कुरा गरौँ, सिन्धु एसएपिडी र सिओआरबिएलको कुरा गरौँ, त्योभन्दा सर धेरै राम्रो फन्डामेन्टल स्ट्रङ पनि र क्याप पनि लो क्यापको त हाइड्रोहरू पनि छ होइन, त्यो चल्न सकिरहेको त छैन। इफ भोलि तपाईँले अहिले अब झन्डै 1700-1800को सिओआरबिएल फ्यालेर धेरै राम्रा हाइड्रोहरू छन् जुन लो क्यापको छ होइन, जसको लकिङ खुलेको छैन, तिनीहरूमा छिर्नु भयो भनेदेखि, किनभने हजुर त अघि भनिसक्नु भएको छ म सेक्टर वाइज यताउता जान पनि सक्छु भन्नुभएको छ। अब भोलि तपाईँको 2400मा किनेको एनएफएस त होइन, बिचरा त्यो सर्वसाधारण मान्छेले तपाईँ त्यो त्यहाँ गइदिनु भएन छ भनेदेखि उसले ऊ कसरी बाँच्छ सर भन्नुहोस् त, ऊ पुँजी बजारमा कसरी टिक्छ अथवा कसरी रहन्छ होइन, त्यो त होला नि त सर हजुर। अनि सिओआरबिएल 1800मा किन्दै गरेको सिओआरबिएल हिजो त्यो 200-300को सिआरबिएल हो होइन। अनि तपाईँले अब त्यो छोडेर अर्कोमा गइदिनु भयो भनेदेखि, किन यहाँ त तपाईँको पुँजी बजारमा त धेरै राम्रा स्क्रिप्टहरू पनि फरक सेक्टरका लकिङ नखुलेका त छन् होइन। त्यो चाहिँ अब म हजुरको सर दिनै डेली सुन्छु, म अहिले पनि यहाँ आफन्तसँग बोल्न छोडेर हजुरसँग आइरहेको छु होइन, शुभचिन्तक ठुलै शुभचिन्तक हो, तर म आफै पनि फसिरहेको छु क्या सर, म आफै फसिरहेको छु सर होइन। अब फस्या भन्ने अथवा चाहिँ केही समयको लागि होल्डिङ भएको भन्ने होइन, अब त्यो कुरा त होला। फेरि अब हजुर फर्किनु नै हुन्छ भन्ने छ। अब एनएफएस पनि म आफै पनि 2200तिरको छ सर मेरो एनएफएस होइन, अनि म त एकदम पीडित छु नि त सर होइन। अनि तपाईँले चाहिँ म फाइनेन्स छोडेर अन्त जानै सक्दिनँ भन्दै हुन्छ, अनि फेरि अहिले म डेभलपमेन्ट ब्याङ्कमा छु भन्नुहुन्छ होइन सर। अस्ति तपाईँले डेभलपमेन्ट ब्याङ्कमा ठुलो सप्लाई आउँछ है भन्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क धेरै तल थियो, तर तपाईँले एकुमुलेसन गरिरहनु भएको रहेछ। त्यति बेला भनिदिनु भएन कि डेभलपमेन्ट ब्याङ्कमा पनि म छु है भनिदिएको भएदेखि मैले त एससिपिडिबीएल त म 400मा खान्थेँ र हजारमा बेचेर निस्किन्थ्यो होला नि सर।
400मा एसएपिडिबिएल,
त्योभन्दा अघि त हजुरले भन्नु भएन सर।
400मा त बाबा मैले खाएको छैन हजुर, हजुरले खाइदिनुहुन्थ्यो भन्नाले मैले किन्नभन्दा अगाडि नै हजुरलाई थाहा भइहाल्थ्यो कि म
होइन, त्यस्तो पनि भन्नु भने होइन मैले। हजुर त सर मलाई लाग्छ 400-500देखि नै हुनुहुन्छ, किनभनेदेखि नभए 300को स्क्रिप्ट एकैचोटि 1600-1700 कसरी पुग्छ र?
मसँग यो 200-300 रुपियाँमा कहिले पनि सिओआरबिएल थिएन। पहिलो त फ्याक्ट हजुरले चेक गर्नु पर्यो है, तपाईँको डाटामा जानु पर्यो।
हजुर।
अर्को कुरा, मैले हजुरहरूलाई पहिले भनेको थिएँ कि म 4-5 वटा डेभलपमेन्ट ब्याङ्कमा छु, कहिले पनि मैले होइन भनेको थिइनँ र 2-3 लाख किता सबैको छ भनेर पनि भनेको थिएँ नि, मैले सधैँ भनेको छु नि। तपाईँले त मलाई रेगुलर सुन्नुहुन्छ भन्नुभएको छ नि, डेली सुन्नुहुन्छ नि।
डेली सर, एकदम एकदम डेली सुन्छु।
सो मैले भनेको थिएँ नि, कहिले पनि यो भनिनँ नि कि मसँग डेभलपमेन्ट ब्याङ्क छैन, बोलेको छु मैले कहिले?
हो। होइन हजुरले छ भन्नुभयो, तर 1000-1100मा आइसकेपछि मात्रै छ भन्नुभयो क्या सर।
अब मैले भने त्यो जुन बेला तपाईँको हामी एग्रेसिभली फाइनेन्समा खेलिरहेको थियौँ, त्यस बेला मैले भने 1000 1100मा म बेच्छु, यही कुरा भनिरहेको थिएँ होइन।
हजुर।
त्यस बेला कति चलिरहेको थियो तपाईँको 700-800 होइन। अब तपाईँले मैले एउटा कुरा के महसुस गरेँ भने कि जबसम्म तपाईँको एक लेभलको प्राइस सेटलमेन्ट हुन्न तबसम्म यसमा खिचातानी गरेर फाइनेन्समा मतलब छैन। अब प्राइस सेटलमेन्ट कसरी हुन्छ? जब दिपेन्द्र अग्रवाल फ्याक्टर भन्ने छैन त्यो स्क्रिप्टमा, त्यस बेला जुन प्राइस आएर सेटल हुन्छ that is the correct price जस्तो लाग्छ मलाई है। त्यसरी बुझौँ। सो अहिलेको बेलामा जब म एकचोटिको लागि फाइनेन्सबाट आउट हुन्छु, फाइनेन्स आफ्नो लेभल आफै डिसाइड गर्छ होइन। त्यसलाई चाहिँ हामीले वेट गर्नुपर्छ, किनभने तातो तातो खाउँ जिब्रो जलाउँ त्यो काम गर्नु भएन। अहिले बुल धेरै लामो छ, लिक्विडिटी धेरै छ, सो धेरै टाइम छ हाम्रो होइन। सो हामीहरूले जसले जो टार्गेट लिएर बसेको छन्, कि त तपाईँ मसँग यात्रा नगरिकन जुन टार्गेटका साथमा जुन स्क्रिप्टहरूलाई समात्नु भएको छ त्यो टार्गेट एचिभ नभएसम्म त न त तपाईँलाई सोसल मिडिया हेर्नु पर्यो, न तपाईँलाई अरू केही किन्यो सुत्यो होइन।
हजुर हजुर।
सो हजुरले यो कुरा अलिकति महसुस गर्नु पर्यो कि तपाईँलाई के गर्नु छ, तपाईँलाई सँगै ट्रेडिङ गर्नु छ कि तपाईँलाई अब तपाईँले मान्नुहोस् एनएफएस किन्नु भएको छ र तपाईँको अब टार्गेट 5000 छ भने तपाईँ यो 900 1000मा विचलित हुनुपर्ने कारणै देख्दिनँ नि म।
भएको छैन अहिलेसम्म त भएको छैन सर। अब भइन्छ कि जस्तो डर लाग्न थाल्यो सर, किनभने
अब म अगाडि कुरा के भन्छु भने मान्नुहोस् हजुरहरूले आफैले सेल गरेर चलो 1200 भन्दा तल त यो तपाईँहरूले नै पुर्याएको हो कि यो 900 कतिमा आज पनि 1000 वरिपरि चलिरहेको थियो। जब मैले भने म एकचोटि फाइनेन्समा छुइनँ अनि हजुरहरूले त्यो 930-40सम्म फाल्न थाल्नुभयो वा 920सम्म होइन जस्तो मलाई लाग्छ। सो मेरो रोल is धेरै कम्ती अहिले, र जति तपाईँको 10-12 हजार किताब फालेको तपाईँ ब्रोकर वाइज होल्डिङ हेर्नुहोस् 2 वर्षको, तपाईँले बुझ्नुहुन्छ कि मेरो कुन स्क्रिप्टमा कति होल्डिङ छ। सिधा क्लियर।
होइन सर, अब त्यही त सर त्यो छ होइन। अब एउटा सत्य कुरा चाहिँ मैले सर हजुरलाई भन्नै पर्छ, किनभने हामी भने ग्रासरुटको मान्छे हो होइन, तल्लो लेभलको, हजुर भनेको माथि नै हुन्छ। तलको जुन हाम्रो पब्लिकको मान्छेको के चाहिँ छ हजुरप्रतिको धारणा भनेदेखि दिपेन्द्र पुँजी बजारको सम्बन्धमा दिपेन्द्र अग्रवाल एकतिर र बाँकी सबै एकतिर भन्ने बुझाइ छ हाम्रो होइन। त्यसो हुँदा दिपेन्द्र अग्रवालले नै पुँजी बजार चलायमान गरिरहेका छन् भन्ने छ। त्यसो भइराख्दाखेरि हजुरले कम्ती पनि पब्लिकको चाहिँ जुन मत छ हजुरसँगको पोजिटिभ मत, त्यो चाहिँ कम्ती विश्वासघात गरिदिने काम नगर्नु होला भन्ने हाम्रो बुझाइ हो सर होइन। त्यो गरिदिनु भएन, किनभनेदेखि पोलिटिक्समा राजनेता भनिन्छ, अब पुँजी बजारमा के भन्छ मलाई थाहा छैन, बादशाह सादशाह के के भनिन्छ। कम्ती पुँजी के अरे यता तपाईँको पोलिटिक्समा राजनेता भए जस्तै हजुर पनि पुँजी बजारमा बादशाह हुनुहोस् भन्ने हाम्रो बुझाइ हो सर। तर यसो बुझ्दै गर्दाखेरि अब पीडित धेरै पनि यहाँ धेरै मान्छेहरू पीडित हुनुहुन्छ। हो ठिक छ, ल एनएफएस 5000 पुग्छ भन्दै गर्दा कम्तीमा पनि तपाईँको 3000 3500मा बेचेर हामी निस्क्यौँ न, त्यो पो हो त। तपाईँ 5000 बेच्नुहोस् होइन, त्यति बेला फेरि किन्न जाउँला नजाउँला त्यो फरक कुरा छ। तर कम्तीमा 5000 पुग्छ भनेको स्क्रिप्ट 1000तिरै घुमिबस्यो भनेदेखि त मजा आएन नि सर हजुर होइन। अनि तपाईँले फ्याल्ने भन्दा पनि एकुमुलेट गरेको अझ त्यो सुहाउँछ चाहिँ यो बेला त घटेको बेलामा त तपाईँले बढाउने स्क्रिप्ट त तपाईँले एकुमुलेसन गर्ने होला नि त होइन, फ्याल्ने त होइन होला। त्यसो हुँदाखेरि कता कता अलिकति दुविधा पो उत्पन्न भएको हो कि भन्ने प्रश्न।
आज वा हिजो फालेको हेर्नु भएको छ एनएफएस?
अनि त्यो त हजुरको अब सर उठाउने र फ्याल्ने त भइ नै रहेको छ नि त, धेरै उठाइरहनु भएको, थोरै धेरै फ्यालिरहनु भएको, थोरै उठाइरहनु भएको छ।
होइन, कहाँ कहाँ फालेको हेर्नुभयो तपाईँ? एकचोटि हेर्नुहोस् कुन ब्रोकरबाट फालेको छु मैले।
होइन, म 72 88 41 39 22 चाहिँ म सबै वाच गरिरहेको छु सर हजुर।
यिनीहरूले फालेको छ हिजो र आज।
होइन हिजो र आज भन्दैन हजुरको अब बढी नै सेलिङ देखिने सर होइन अस्ति, किनभनेदेखि
कुरा गर्नुभयो रामजी, तपाईँले यो अलिकति धेरै घुमाउँदै हुन्छ कि यो कुरालाई कस्तो घुमाउँदै हुन्छ भने ठिक छ मेरो बाइङ सेलिङ हुन्छ यो म मान्छु होइन,
त्यो त गर्नै पर्छ हजुर।
गर्नै पर्छ। तर हिजो आज मेरो छैन कि सर, मैले यति पनि भन्न सक्छु, त्यो ब्रोकरबाट पनि देख्न सक्नुहुन्छ।
हजुर।
फेरि त हिजो आज कसले झारे त, मैले फालिनँ, त्यहाँ त्यो ठुलो सेल पनि छैन, ठुलो कारोबार पनि छैन। मेरो कुरा बुझ्नु, मैले सेल गर्छु भने जति बार हुन्छ एकैचोटि दिएर सेल गर्छु, होइन तरिका हो नि। किनभने मेरो ठुलो किता छ भने मैले त्यही हिसाबले फाल्छु नि, होइन। तर जब त्यहाँ मैले सेलै गरेको छैन भने हिजो र आज तपाईँले कुन आधारमा बोल्नु भएको छ?
होइन, अब सर यो विककै हेर्दाखेरि नै हजुरको सेल दिन्छ होइन, ठिक छ, यसमा कुनै हामी जानु पर्ने। अब हजुरको टार्गेट मिट त गर्नै पर्छ सर, होइन?
मैले भने यो विकको तपाईँको आज कुन सन्डे मन्डे त हो, होइन?
हजुर हजुर, मन्डे सर, हजुर।
सन्डे मन्डे तपाईँले हेर्नुहोस् नि, त्यहाँ फालेको देख्नुहुन्न तपाईँले।
होइन ठिक छ, म त भर्खर हजुरले सर नफाल्नुहोस् भन्नेमै छु, किनभने म त अझै एकुमुलेट गर्न खोजिरहेको छु।
अर्को कुरा म चाहन्छु जब म बाहिर हुन्छु
हजुर
एकातिर एउटातिर हुन्छ कि मेरो सम्पत्ति जुन छ त्यो नघटोस्, तर अर्को ट्रेडर माइन्डले के भन्छ थाहा छ
हजुर।
कि घटोस्, मैले सस्तोमा किन्न पाऊँ ताकि म पछि आउँदाखेरि त्यहाँ मैले बढी प्रफिट खान पाऊँ।
होइन यस्तो होइन, अब यस्तो सर, यो त सत्य कुरा हो, किन हामीले कमाउनु पर्छ, दिपेन्द्र अग्रवालले गुमाउनु पर्छ त बिल्कुल त हुँदै होइन। दिपेन्द्र सरले 100 कमाउँदा हामीले कमाउँदा नि 20-40 चाहिँ कमाउन सकौँ त भन्ने त हो नि सर हाम्रो पनि, होइन? दिपेन्द्र अग्रवालसँगै टक्कर कम्पिटिसन गर्न खोजे त बिल्कुल हुँदैन सर, किन हजुरले चलाउँदाखेरि चल्ने सर, हामी पनि हजुरले नचलाउँदाखेरि चाहिँ डुब्ने नै हो हामी पनि। त्यसले गर्दा दिपेन्द्र अग्रवाल मैले अघि पनि जोडेँ तपाईँलाई, फेरि यही कुरा जोड्छु, दिपेन्द्र सरले 100 रुपियाँ कमाउँदै गर्दाखेरि पब्लिकले 20-30 रुपियाँ त कमाओस्, खालि यति मात्र छ, अरू केही पनि। हजुरप्रतिको मेरो धारणा जहिले पनि सकारात्मकै छ, सकारात्मकै रहनेछ, होइन? त्यसमा कुनै पनि छैन। न म हजुर ए यो मान्छे पतुरो, यो मान्छे के कुरा सुन्नु भनेर कहिले पनि म आउँदैन थियो होला नि त लाइनमा, होइन? तर हजुर नै हो बजारको एउटा चाहिँ नि ठुलै प्लेयर हुनुहुन्छ, सबैलाई चाहिँ नि हजुरले राम्रै कुरा गरिरहनु भएको छ। भन्दा भन्दै कहिलेकाहीँ अलिकति प्यानिक भइयो कि सर हामी भन्ने चाहिँ दुःख लाग्यो क्या सर, त्यति मात्र, अरू केही पनि होइन। तपाईँप्रतिको नेगेटिभ धारणा पनि होइन, होइन? फेरि फाइनेन्स भोलि बुम बुमै हुन्छ भन्ने पनि छ।
अहिले हजुरले जसरी प्रश्न राख्दै हुन्छ न म तपाईँले सही ढङ्गले प्रश्न क्रिटिसाइज पनि गर्न पाउनुहुन्छ, म हजुरहरूकै मान्छे हो, सिधा कुरा हो, होइन।
हजुर।
सो हजुरले राम्रै क्वेसन राख्दै हुनुहुन्छ, मैले राम्रै उत्तर दिइरहेको छु र जति मेरो नलेजले दिन्छ। अब एउटा कुरा मलाई भन्नुहोस् त, मान्नुहोस् म कुनै चिज बाई गरेर आएको छु र तपाईँहरूलाई भनिनँ भने त्यो ठिक छ। किनभने के भएको थियो भने एउटा कालखण्डमा के भएको थियो भने मैले जब सेल गर्थेँ नि, मैले भन्न थालेको थिएँ कि म सेल गर्छु, किनभने मार्केट त 70 लाख लगानी गर्दछन्, यहाँ हामी अहिले 1100 जना छौँ, होइन। 1100 जनाले त मार्केट बन्दैन पुरै, 70 लाख मान्छे छ।
हजुर हजुर हजुर
यसलाई युट्युबमा 5-10 हजार मान्छेले अझै हेरिहाल्छ, अरू त के छ, होइन।
एकदमै।
त्योभन्दा बढी त छैन नि बाबा, होइन। सो यसलाई चाहिँ हामीले के बुझ्छौँ भने म बेच्छु भन्दाखेरि त्यसमा सेलिङ आउने, जसरी आज पनि म अहिलेको लागि फाइनेन्स हरियो थियो आज इन्डेक्स, तपाईँले याद गर्नु भएको छ, सुरुदेखि मार्केट झर्दा पनि हरियो थियो इन्डेक्स। जब मैले भने म अब फाइनेन्समा ट्रेडिङ गर्ने, रातो भयो, रातो भएर 50, 60, 70 पोइन्टसम्म झऱ्यो, होइन, मैले हेर्दाखेरि। भनेपछि यो म अब यहाँ छुइनँ वा जे छ त्यो भन्दाखेरि यदि अप्ठ्यारो हुन्छ भने म नभनौँ र।
होइन सर, त्यस्तो पनि होइन, हजुरको कुरा एकदम ठिक छ सर। किन हजुरले अस्ति भन्दै हुन्थ्यो त्यो जुन सुभाष चन्द्रको कुरालाई लिएर तिमीहरूको फन्डामेन्टल चलाएर देखाउन त, जस्तै कुमारी ब्याङ्क फन्डामेन्टल अथवा अरू कुनै फन्डामेन्टल आज जहाँको त्यहीँ छ, साइडवेजमै छ, अस्तिदेखिको साइडवेज पनि के भने बियरिसमै छ, तर फाइनेन्स 200को फाइनेन्स 1000 1500 2400 त हजुरले पुर्याइसक्नु भएको छ, होइन? फन्डामेन्टलले उनीहरूको फन्डामेन्टलले गराएर केही पनि छैन। तर पनि हामी जुन फाइनेन्स आर्मी भनेर हजुरलाई सपोर्ट गर्दै हिँडिरहेका छौँ, कम्ती हामीले पनि थोरै अलिअलि त पाउनु पऱ्यो नि त, होइन? हजुरलाई थोरै, हजुरलाई धेरै दिँदाखेरि हामी थोरै पाउनु पऱ्यो भन्ने मात्रै हो।
रामजी एउटा कुरा क्लियर भनौँ, म तपाईँलाई कति लाग्छ, किनभने मैले फेरि भने तपाईँले यो दुई वर्षको यदि डाटा निकाल्नुभयो भने तपाईँले एकदम स्पष्ट बुझ्नुहुन्छ। मैले एनएफएसमा 30 करोड रुपियाँ लस गरेको छु, 30 करोड।
एकदमै हजुर।
30 करोड भनेको सानो हुन्न, फेरि मेरो लागि पनि राम्रै रकम हुन्छ 30 करोड। तर पनि अब यस्तो लाग्छ खेल खेल्दाखेरि कतै न कतै मिस्टेक्सहरू गरेँ, कतै न कतै सायद अलिकति इमोसनमा बढी गएर बाईको सट्टा सेल गरेँ, सेलको सट्टा बाई गरेँ, होइन?
एकदम एकदम।
सो त्यस्तो भयो। अब तपाईँहरूको पीडा छ, मैले बुझ्छु, जसको कसैको लागि हजार ठुलो, कसैको लागि लाख, कसैको लागि करोड, कसैको लागि अरब, होइन? अब म यो भन्दिनँ कसैको हजार गुम्यो भने त्यो सानो थियो र मेरो करोड गुम्यो भने त्यो ठुलो छ, होइन। सबैले आफ्नो हिसाबले लगानी गरेको छ बजारमा, होइन? र आफ्नो हिसाबले लगानी गरेपछि आफ्नै हिसाबले पीडा पनि हुन्छ, गुमाउँदा पनि र कमाउँदा पनि, होइन?
एकदमै सर,
तर मैले कोसिस के गरेर आउँछु भने यो क्रिटिसिजम भन्दा पनि कि म के गरिरहेको छु त्यो एटलिस्ट केही बोलिदिउँ, होइन?
हजुर सर, एकदमै।
सो त्यो भनिदियो भने, होइन, के हुन्छ भने अलिकति हजुरहरूलाई नलेज हुन्छ, आइडिया हुन्छ, होइन? अब एकजनाले अहिले पनि कुरा गर्दाखेरि तपाईँलाई लस भएको छैन भनेर लेखिदिनु भयो, होइन? अब मेरो ब्यालेन्स सिट पनि उहाँहरूलाई थाहा छ, मैले के गर्ने, होइन? मैले के गर्न सक्दिनँ त्यसमा, किनभने नेगेटिभ माइन्डले नेगेटिभ नै सोध्छ। तर म के सोध्छु भने पोजिटिभली सोच्नुपर्छ, पोजिटिभली हिँड्नुपर्छ। हामीले नोक्सान फाइदा तफसिलको कुरा हो, काम गर्नुपर्छ, होइन? काम गरेपछि नाफा पनि हुन्छ, नोक्सान पनि हुन्छ, होइन? तर नोक्सान कम हुनुपर्छ, फाइदा बढी हुनुपर्छ, त्यति हो मेरो थ्योरी। फाइदा,
के त्यो सबैजना कमाउनै आएको हो नि सर, होइन? थोर बहु कमाउनै आयो।
होइन? अब हामीहरू कमाउनै आएको भने सर एउटा कुरा मलाई भन्नुहोस् नि, 300 देखि 2600सम्म पुग्दा कसैले त कमाएको होला, कसैले त कमाएको होला,
एकदमै सर, एकदमै।
तर हामीले त्यो कोही कमाएको मान्छे चाहिँ भेट्न गाह्रै हुन्छ, किनभने कमाएको मान्छेहरूले कोहीले पनि आएर भन्दैन।
त्यो कमाएको छ सर, यस्तो सर, अब 300बाट 2400 पुग्दा पनि कमाएको छ, तर त्यो 2400मा किनेले पनि कमाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा है सर।
होइन होइन सर, त्यो पोसिबल छैन। मेरो कुरा बुझिदिनुहोस् 2 मिनट। अब 2400 पुग्यो वा 2600 पुग्यो, होइन, 2600 पुगेको थियो। 2600 पुगेर फर्किँदाखेरि तपाईँ हेर्नुहोस्, सडकदेखि संसदसम्म सबैले विरोध गर्न थाले। म कुनै इन्स्टिट्युसन होइन, कुनै पावर पोजिसनमा छुइनँ। तपाईँ एउटा हेर्नुहोस्, एउटा व्यक्ति पछाडि तपाईँको सांसददेखि लिएर, होइन, झापाली बुढादेखि लिएर काका मामादेखि लिएर सबैजना लागे, मिडियादेखि लिएर पत्रकारदेखि लिएर सबैजना लागे। कि म यति स्ट्रङ छु र सबै झेल्न सक्छु? तपाईँ एउटा कुरा यो सोच्नुपर्छ कि हामीले जब कारोबार गर्छौँ नि, अर्काको पोजिसनमा, अर्कोको जुत्तामा पनि आफ्नो खुट्टा टेकेर हेर्नुपर्छ कि उसले के महसुस गरिरहेछ त्यहाँ, होइन? किनभने मलाई कुनै रहर छैन 2600 पुर्याएर 900मा आएर बेच्न, मलाई कुनै रहर छैन, होइन? तर कुरा के भयो भने 300बाट 2600 पुग्दासम्म एभ्रिथिङ वाज फाइन, 2600सम्म खाँदा चाहिँ भेरी गुड, 2600बाट अलिकति लस भयो भने त्यो प्रफिट गरेको मान्छेले बिर्सिँदो रहेछ। मसँग पनि जो साथीहरू ट्रेडिङ गर्न आउँछन् नि, जो मैसँग बसेर ट्रेडिङ गर्छन्, उनीहरूले पनि नाफा गरेको त गन्दै गन्दैन, दाइ मलाई यसमा यति घाटा भयो, बुझ्नुभयो?
त्यो त हो।
किन घाटा भयो? नाफा बुक गरेको त बिर्सिन्छन्, नोक्सान गरेको। तर तरिका के हो भने एउटा पर्टिकुलर स्क्रिप्टमा टोटल नाफा माइनस टोटल नोक्सान गरेपछि आफ्नो ब्यालेन्स सिट बन्नुपर्छ कि। मेरो कुरा बुझ्नुभयो? र म तपाईँलाई बताउँछु, मेरो एनएफएसमा टोटल नाफा माइनस टोटल नोक्सान गर्दा पनि 30 करोड आएछ नोक्सान। के गर्ने त? अब रोएर त कसैले दिनेवाला छैन, फर्केर आउनेवाला छैन। मेरो कुरा बुझ्नुभयो?
त्यही हो।
सो चिन्ता नलिनुहोस्। के हुन्छ भने अहिलेको लागि, तत्कालको लागि हामीलाई नोक्सान पनि छ भने लङ टर्ममा त्यसलाई नाफामा कसरी बदलिने त्यो चाहिँ आउँछ हामीलाई। बुझ्नुभयो मेरो कुरा?
त्यही सर, त्यो छ सर। अब त्यही सर, अब हजुरले अब स्क्रिप्ट वाइज जाँदाखेरि भन्दा पनि अब हजुर सर फाइनेन्स नछोडिदिनु होला होइन सर। फाइनेन्समा धेरै लगानीकर्ताहरू फाइनेन्समा छौँ हामी सबैजना होइन, फाइनेन्स बेचेको छैन। अब दुई चारजनाले बेच्यो भन्दैमा अब थोरै अलि झर्ला होइन, हामी बेचेको छैन। अब दिपेन्द्र अग्रवालले फाइनेन्स छोड्दै गर्दाखेरि फाइनेन्स धेरै तल आउँछ, किनभने फाइनेन्स यहाँ उठाउन अरू कोही पनि छैन सर होइन सर।
म छोड्दिनँ सर,
अब हाम्रो सबै स्क्रिप्ट बनाइदिनुपर्छ म भन्दैन।
म छोड्दिनँ सर। मेरो अहिले केही मिस्टेक्सहरू छन्, मैले बिचै गरेको थिएँ, अहिले पनि सायद छु कि म मल्टिपल स्टक्समा गइदिन्छु, त्यसले गर्दा मलाई अप्ठ्यारो हुन्छ।
हजुर सर।
सो मैले के भने म अहिले ट्रेडिङ चाहिँ रोक्छु र ट्रेडिङ म अहिले केही डेभलपमेन्ट ब्याङ्कमा एकचोटि गर्छु, त्यसले मलाई स्ट्रेन्थ रिगेन गर्न सजिलो हुन्छ। कसरी हुन्छ त्यो पनि बुझाइदिन्छु। मान्नुहोस् कुनै स्क्रिप्ट मसँग 2-3 लाख किता छ मान्नुहोस् होइन, अब मैले कुनै स्क्रिप्ट 300मा किनेको थिएँ 3 लाख किता, र अब मैले 1500मा 3 लाख किता किनेँ होइन, भने मेरो एभरेज कस्टिङ त 900 रुपियाँ भयो। 2000 पुर्याउन वा 2500 पुर्याउन मलाई सजिलो भयो।
हजुर।
भनेपछि त्यहाँ मैले नोक्सान पनि खाइनँ र त्यहाँबाट अलिकति पैसा लिएर म फिर्ता फाइनेन्समा आउँदा म अझै मजबुत भएर आउँछु। किनभने फाइनेन्समा अहिले विगतको 1-1.5-2 महिनामा मैले मात्र लसै गरेको छु, अरू केही गरेको छैन।
मैले पनि त्यही बुझेँ। अब दिपेन्द्र सर अब डेभलपमेन्ट ब्याङ्क बिस्तारै बिस्तारै यसो मिलाउँदै ओर्दै गरेर फाइनेन्स चाहिँ फर्किन्छ भन्ने मलाई विश्वास छ होइन। अब त्यो कुरा चाहिँ नि छ।
म अहिले नै आज नै भनिरहेको छु, म डेभलपमेन्ट ब्याङ्क पछि फाइनेन्समा फर्किन्छु। मैले बारम्बार सुधार।
त्यही त आउँछ। अब मैले हजुरलाई सर त्यही त, अब हजुरलाई मैले फाइनेन्स किन पनि अब हजुर नै सबै कुरा भन्नु कारण के त भन्दाखेरि हामी त अपरेटर हुन सकिँदैन, किन भने त्यो क्यापिटल हामीसँग छैन, त्यो क्षमता हामीसँग राख्न पनि सक्दैनौँ हामी। अब हजुर नै ठुलो इन्भेस्टर, त्यसो हुँदाखेरि हजुरको पछि हामी लाग्ने हो। अब हजुरले जुन चलाउनु त्यही चल्ने हो सर होइन। त्यसो हुँदाखेरि मैले भन्नु कारण यो अब हुँदैन धेरै साथीहरूले भन्नुहुन्छ होला अरूले कमाइदिएछ पछाडि तमुराले खाने भनेर पनि भन्नुहुन्छ होला, त्यो त त्यही हो होइन। हजुर अपरेटर हो, हामीले त्यसलाई साथ दिने हो नि त सर होइन। किन सबैजना नेता बन्न सक्दैन नि त, धेरैजना कार्यकर्ता हुन्छ, एकजना नेता बन्ने हो, कार्यकर्ताले सपोर्ट गर्दा मात्रै नेता बन्छ होइन सर। त्यो भएर हामीले सपोर्ट हजुरलाई गर्छौँ, तर हामीलाई पनि हजुरले त्यो विश्वास चाहिँ घात नगर्नु होला भन्ने मात्रै हो सर। हजुरसँग म एकदमै सकारात्मकै छु, पोजिटिभ नै छु होइन, हजुरै पछि छौँ भन्ने चाहिँ म भन्छु सर अहिले पनि।
Thank you so much Ramji. र फेरि मैले भने कसैले केही बोलेर केही हुनेवाला छैन। तपाईँले भन्नुभयो कि मैले कमाइदिने हजुरलाई, होइन, तपाईँले आफ्नो किस्मतकै खानुहुन्छ, तपाईँको किस्मत कमाउनुहुन्छ, चिन्ता नलिनुहोस् त्यसमा। कसले के बोल्छ त्यसमाबाट के। अहिले एकजनाले लेख्नुभयो कि आजदेखि मन मर्यो भने धन्यवाद, मन मर्यो भने अब अरू कसैको सुन्नुहोस् जसबाट मन लाग्छ।
त्यही होइन। अब अर्को सर, अब म धेरै बोल्दैन, थोरै बोल्छु होइन। अब हजुरलाई म एउटा कुरा के चाहिँ राख्न चाहेँ, सत्य कुरा के राख्न चाहेँ भन्दाखेरि मैले अघि सुरुमा नि यो कुरा जोडेको थिएँ। अब 800 हजारको फाइनेन्स तपाईँको झन्डै मलाई लाग्छ 30 28 करोड 28 लाखभन्दा माथिको क्यापहरू छ होइन सर। अब एमपिएफएल कुरा हो, जेएफएल, बिएफजी, अब चाहिँ एनएफएल सबै कुरा छ। तर तपाईँको 17-18 लाख 7-8 लाखका हाइड्रो पनि छन् नि सर, लकिन नखुलेका होइन, लो क्यापको हाइड्रो पनि छन् नि, जुन प्राइस फाइनेन्समा धेरै तल छ नि त। तर त्यसमा हामी छिरिनौँ। किन छिरिनौँ भन्दाखेरि यहाँ दिपेन्द्र सर हुनुहुन्न, त्यही भएर छिरिनौँ, किन अपरेटर छैन, खेलाएको छैन तत्कालै। जहाँ अपरेटर छ त्यहीँ छिर्ने हो नि त। भोलि तपाईँ फाइनेन्स बेचेर हाइड्रोमा आउनु भने हामी पनि छिर्ने हाइड्रोमै होला नि त होइन। जस्तो हिजो मैले एउटा एमइएचएल भन्ने हाइड्रो हेरेको थिएँ, एमइएचएल यसको चाहिँ एकदम लो क्याप रहेछ, अब त्यो एकदमै सस्तो पनि छ, धेरै उठेको पनि छैन होइन। तर अब अपरेटर छैन, फेरि उठाउने अपरेटर, अब अप्पर लोवरहरूको त्यस्तै छ होइन। अनि त्यसो हुँदाखेरि अपरेटर जहाँ छ हामी त्यहीँ छिर्ने हो सर। तर अपरेटरले पनि कहिलेकाहीँ विश्वासघात गरिदिँदाखेरि चाहिँ अलिकति साह्रै अलिकति मन चाहिँ दुख्दो रहेछ सर। किन मैले हजुरलाई एकदमै मन पराउँछु, तर जसलाई माया प्रेम गरिन्छ उसैबाट धोका पाइन्छ भनेदेखि त त्यो त बिल्कुल सहन नसक्ने एकदम दुःखदायी पीडा हुन्छ नि त होइन सर।
सुन्नु नि, जहाँ विश्वास हुन्छ त्यहाँ विश्वासघात हुन्छ, जहाँ प्रेम हुन्छ त्यहीँ तपाईँको चित्त दुख्छ, त्यहीँ मुटु टुट्छ होइन। सो तर मैले एउटा कुरा भन्न चाहेँ, जुन पनि कुरा हामीले सोचेका छौँ यो बुलमा कम्प्लिट हुन्छ। समय अगाडि पछाडि हुनसक्छ, तर म आउने त त्यही हो है। बाँकी आफ्नो डिसिजन आफै लिनुहोस् कि मलाई अहिले यताबाट सिफ्ट हुनु छ छैन।
एकदम सर, एकदम
अप्सन दिएको छु, मैले अप्सन दिएको छु, अब डिसिजन आफ्नो राख्नु है।
हजुर।
हुन्छ।
हुन्छ सर, हुन्छ, हस् सर, हस्, हुन्छ सर, धेरै खुसी लाग्यो सर हजुरसँग कुरा गर्दाखेरि। अब थोरै अन्त्यमा एउटा कुरा राख्छु, बजार सर के सर अब माघ लाग्यो, बजार अब पोजिटिभ नै होला कि अथवा थोरै अझै झर्न सक्ला सर, के होला सर?
माघभित्र अब तपाईँको यो क्वार्टर 3 महिना अब जुन छ, 3 महिनाभित्र मार्केटले अल टाइम हाई ब्रेक गर्नुपर्छ, मलाई त्यस्तो देख्छु म।
हजुर हजुर सर, हजुर हजुर
2500को अल टाइम हाई जुन थियो त्यसलाई ब्रेक गर्छ मेरो मनले भन्छ।
हजुर हजुर हजुर।
बाँकी तपाईँहरूमाथि र भगवान्माथि बढी
माथि भगवान्, बजारकै निर्णय, फेरि बजारले नै के गर्छ भन्ने कुरा बजारकै निर्णय हुन्छ।
आफ्नो मनको कुरा बोलेको हो, अरू केही होइन है।
एकदमै सर, एकदमै एकदमै एकदमै।
Thank you so much,
हुन्छ सर, हुन्छ, हस् हस्, धेरै खुसी लाग्यो सर, हस् हस्, thank you sir, good night.
good night. ल हाम्रो ज्योतिषीज्यू
हस् सर।
नमस्कार, जय सियाराम, जय भोलेनाथ।
नमस्कार, जय सियाराम। हजुर जय सियाराम।
आराम हुनुहुन्छ?
आरामै छु, अलिअलि गाली खाइरहेको छु तर आरामै छु।
होइन, गाली यस्तो अब किन गाली गर्छन्, किन मान्छे आउँछन्, आउँछन् पनि नि त, यहाँनिर 1200 मान्छे हतपत अरूको लाइफमा पुग्दैनन् पनि नि त। त्यस कारणले गर्दाखेरि केही आशा, केही भरोसा, केही विश्वास, केही आशंका सबै चिज मानवीय गुणहरू हुन्, त्यसमा हुन्छन् होइन।
साथीहरू अरूजनालाई नलिदिनुहोस् नि प्लिज, प्लिज नलिदिनुहोस् यार माथि भयो हो, अब क्लोज गर्ने टाइम भइसक्यो हाम्रो।
अनि
हजुर हजुर।
घट्नु नै बढ्नको लागि हो। अहिले रात पर्यो भनेर टेन्सन गर्नु पर्दैन, भोलि उज्यालो हुने नै हो। त्यस कारणले के आपत्ति के भयो साथी हो, म त किन टेन्सन गर्ने।